होइन ल, जहाँसम्म लाग्छ अब हामीले चाहिँ कालिका माईलाई चाहिँ अब एकदम चाहिँ प्रसन्न एकदम खुसी पारेको चाहिँ अवस्था होइन, एकदम खुसी हुनुहोस् नभए पनि।
जाङ्ग्यामा लाग्छ, जाङ्ग्यामा लाग्छ।
ल हामी चाहिँ अब पूजा चाहिँ अब विसर्जन गरेर सकाएर चाहिँ अब हामी चाहिँ अब
ओ दिदीले दे, ल जाउँ, ल जाउँ, जाउँ।
कहाँ पलासीमा हाल्नु?
घरतर्फ लाग्दैछौँ होइन। ल सम्पूर्ण सहयोगी दाजुभाइ दिदीबहिनीहरूलाई पुजारी बालाई धेरै धेरै धन्यवाद। हाम्रो भान्दाई हुनुहुन्छ यहाँ।
यहाँ पलासीमा हाल्नु।
ल ल ल लाग्दैन। ल यता अनि यहाँ हाल्कै टाउको रगत लाग्यो।
अहिले भुटुवा पर पर भुटेर खानुपर्छ सुप्रिम पकाउन कि होइन। यसो भने क्या पहिला हामी तिनजना मिलेर यो सिद्ध्याउने, त्यसपछि हाम्रो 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 तल तिनजना मिलेर गर्ने है। भाषा त्यही खाने
यहाँको भाषा अनि यो घर पहिला पुरा दिनु परेन।
के
अझ एक दुईजना मान्छेहरूले के भने यही मासु पकाएर खाने छिटो लिएर आइज अरे एक दुईजना मान्छेहरूले।
पो थियो मायासाला
तिमीलाई फोन गरी
दसैँ आयो होइन त। ए राजु यहाँ चाहिँ पक्न, ओइ ओइ पक भने के ल्यायो सुप्रिम यो
अस्ति नै देखा नि त।
अनि त्यो मुदामा आउला त्यो दुईजना काली छन्का अनि माथि जा भनेर भन्यो। बिहान फोन गरेर खै आज पनि गएको थियो भन्छ।
घुमडाँडाको पार्टी यो। यहाँ चाहिँ अब पहिला पहिला चाहिँ हिँडेर आउँथ्यो के अरे, हिँडेर आउँदा चाहिँ यसो चाहिँ रात पऱ्यो खाना चाहिँ पकाएर खाने बास बस्ने चाहिँ अब चलन थियो। अब अहिले त को आउँछ, सबै गाडीमा आफ्नो आफ्नो प्राइभेट कारमा मोटर बाइकमा यो बाटो हिँड्नै छोडिसक्यो। यो चाहिँ मैले नबुझेको कुरा के रहेछ यो? ल यो स्विमिङ पोखरी हो कि यो के हो यो? अब यो भैँसी चाहिँ अब चर्ने आल के हो, बस्ने आल हो के हो यो? यो चाहिँ थाहा भएन। यो हाम्रो यो सिराचोक गाउँपालिका वडा नम्बर 5 ले चाहिँ अब बजेट विनियोजन गरेर चाहिँ अब यहाँ एउटा सानो एउटा भोज ताल बनाएको छ। खर्च त गर्यो, गरेर खोइ त अब यो चाहिँ प्रयोगमा ल्याएन होइन। त्यस कारणले गर्दाखेरि अलिकति चाहिँ यो देशको अर्थतन्त्रमा चाहिँ अब घाटा नै हो यो होइन। त्यस कारणले चाहिँ अब जुनसुकै कामहरू पनि गर्दाखेरि त्यो चिजलाई चाहिँ अब प्रयोगमा ल्याउँदा चाहिँ अब राम्रो हुन्छ है, जहाँसम्म लाग्छ मेरो विचारमा चाहिँ। तैपनि अब हामी चाहिँ अब घरतिर जाँदैछौँ। अब बोका पूजा गऱ्यो, अब चाहिँ अब काटफार गर्ने, बोका भुत्ल्याउने, काटमार गर्ने, भाग लाउने। एउटा बोका चाहिँ हाम्रो हो, अर्को बोका चाहिँ गाउँको हो। 31 32 भाग कति लाउनुपर्छ।
पानीपुरी पानी आउनु के हुन्छ नि?
अहिले त्यो काट्दै पानीले हो क्या अहिले त्यो बाटो काट्ने बेला बाउले बनाउनु गएको छैन।
हामी बेलुका आइरहेको थियो, बेलुका
अनि त्यो बुझिरहेको अनि एकचोटि माथिबाट झ्याम्म ठुलो आउँदा च्याम्पर भर्छ नि त होइन। ऊ चाहिँ कहाँ पानी माथिबाट त्यहाँ चाहिँ यता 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 पानी कहाँ पास भएन भनेर त्यो तल त्यो गेट भलको निकालेर फेरि ठेरीको हाल्दै थियो भन्थ्यो।
हामी चाहिँ अब कालीको पूजा गरेर फर्केको अवस्था। अगाडि हुनुहुन्छ बोका चाहिँ बोक्दै डोकोमा मेरो भान्दाई।
नाम नभन्नु, नाम चाहिँ
नाम भन्दा के हुन्छ त?
कारक जान्न हो।
कसको नाम?
आजै फेरि घुँडा दुख्यो है मासाला।
के भन्नु
1000 रुपियाँको तेल लिएर आएछ त्यही पनि मासाला।
दाइ, मलाई दिनु त 5 लिटर, 2 लिटर हालिदिनु मलाई।
हँ के तेल भनेको मालिस गर्ने तेल भने मैले खाने तेल होला।
पेट्रोल भने है, मैले पेट्रोल ल्याएँ,
ए लैजा नि त।
2 लिटर हालिदिनु। म त्यो 2 लिटर कहाँ जाने हो? हामी पम्पको तपाईँले ल्याएको तेल कति हुन्छ है? नसै भयो दस।
मोटरसाइकल किने हेर।
अँ
कुन
एफजेड हजुर
बाउले कति पैसा
बाउले
बाउले के
कसलाई?
बाह्र भने।
ए 150। ए मुढा रहेछ झ्या भएको यस्तो हल्दिएर यार, कहाँ त्यस्तो रहेछ खिलाएको अनि
कसलाई?
बाउरा भन्ने बाउरा मित भाइ।
पोखरेल? पोखरेल
अँ
डिसहोमको
अँ हेर्नुपर्छ। अँ त्यसमा इन्सुरेन्सवाला क्या
त्यो बिचरा कति राम्रो छ नि त त्यो बिचरा हाम्रो आमा बिमारी हुने बेला।
टन्नै खिलाइदिन्छ, मामा लौरो दिएर पठाइदिन्छ। त्यो फेरि भागा म त्यो गर्नु होला नि त, च्यातो आएको च्यातो लगाएर रोकिदिरहेको कहाँ रोक्नु त्यो त? अँ।
यो पहिला चिनेको हो। हामी घरबाट चाहिँ भैँसी लिएर आउँदा, गाई लिएर आउँदाखेरि, वस्तु लिएर आउँदा कति ठुलो चौर थियो यहाँ, कति मजाले चर्थ्यो यहाँ। फर्केर आउँदा पनि यहाँ एकदम एकचोटि विश्राम गर्थ्यो, लिएर जाँदा एकचोटि विश्राम गर्थ्यो। ऐसुलो छ त यहाँ।